यदि तपाईँ सोसल मिडिया चलाउनुहुन्छ भनेपछि र सोसल मिडियामा आफ्नो भावनाहरू सेयर गर्नुहुन्छ भनेपछि तपाईँले एक दिन जेल जान सक्ने पनि अवस्था आउन सक्छ। हो, हालको सरकारले चाहिँ सामाजिक सञ्जालको प्रयोग र नियमन भनेर चाहिँ एउटा विधेयक चाहिँ संसदमा दर्ता गरेको छ। यदि त्यो विधेयक पारित भयो भनेपछि नेपालमा दर्ता नभएका यी सोसल मिडियाहरू छन्, फेसबुक, इन्स्टाग्राम, ट्विटर अनि त्यसपछि वाट्सएपहरू, यिनीहरू चाहिँ सम्पूर्ण रूपमा ब्यान्ड हुनेछन्। र यसै गरी अनि अर्को कुरो के छ भनेपछि हामीले यदि अब आफ्नो मनमा लागेको कुराहरू भ्रष्टाचारको विरुद्ध, नेताहरूको विरुद्ध, यस्तो खालको विरुद्ध हामीले आवाज उठायौँ र यसमा बोल्यौँ भनेपछि हामीले त्यसमा अब कुनै पनि पोस्ट गऱ्यौँ, त्यसपछि रियाक्सन गऱ्यौँ, त्यसमा च्यानलमा सब्सक्राइब पनि गऱ्यौँ, त्यस्तो कुराहरूलाई चाहिँ हामीले बोल्यौँ भने, सेयर गऱ्यौँ भने पनि हामीलाई चाहिँ लाखौँको जरिवाना र जेल सजाय पनि हुन सक्ने भनेर यो विधेयकमा लेखिएको छ। र यसको आलोचना अहिले चौतर्फी रूपमा भइरहेको छ र जसले गर्दाखेरि अहिले सोसल मिडियामा एकदम आगो दन्के जस्तै यो कुराहरू दन्किरहेको छ। र यसमा के छ भनेपछि सोसल मिडियालाई युज गर्न सक्यो भनेपछि मान्छेले धेरै चाहिँ विकास गर्न सक्छन् र पैसा पनि कमाउन सकिन्छ भन्ने कुरा तपाईँहरूमध्ये धेरैजनालाई थाहा पनि होला। र अहिलेको समयमा जस्तै हामीले युट्युबमा चाहिँ आफ्नो भावना सेयर गरेर, कन्टेन्ट बनाएर, क्रिएट गरेर अर्निङ गर्न पनि सक्छौँ। र त्यसै गर्दै हामीले फेसबुकमा पनि त्यस्तै गर्न सक्छौँ। अहिले धेरै मान्छेहरूले बाहिरको लोकेसन राखेर चाहिँ अन गरेर आएका छन् होइन। जस्तै नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भनेपछि फेसबुकबाट अन गर्न मिल्दैन, टुल्सहरू एभाइलेबल छैनन्, इलिजिबल कन्ट्री पनि छैन। र त्यसै गरी अहिले चाहिँ यो बन्द गर्ने भनेछ अहिलेको यो विधेयकले। र यो बन्द भयो भने के हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छँदैछ, कस्तो असर गर्छ हाम्रो समाजमा र हाम्रो चाहिँ प्रत्यक्ष लाइफमा पनि कस्तो असर गर्छ भन्ने कुरा तपाईँलाई थाहा होला। र अनि अर्को कुरा के छ भनेपछि केही समय अगाडि टिकटक चाहिँ ब्यान्ड भएको थियो नेपालमा होइन, ब्यान्ड भएको थियो र फेरि चाहिँ खुलेर चाहिँ दर्ता पनि भएको थियो। तर यो दर्ता भए पनि हामीले यसबाट सिधै रूपमा चाहिँ हामीले पैसा आफ्नै देशमा निकाल्न सक्दैनौँ, आफ्नै देशको ब्याङ्कमा यस्तोमा निकाल्न सक्दैनौँ। र मलाई के लाग्छ भनेपछि नेपालमा जन्मिनु नै सबभन्दा ठुलो दुर्भाग्य हो। किन भनेपछि हामीले सही तरिकाले गरिखाने माध्यम बाटो नै छैन र जति बाटोहरू छन् त्यो चाहिँ बन्द गर्ने काम चलिरहेको छ। के छ भनेपछि जस्तै हामीले युट्युबमा त गर्न सक्छौँ, ठिक छ, युट्युब ठिक छ, युट्युब हाम्रो लागि चाहिँ एकदम राम्रो छ। तर अन्य कुराहरू गर्ने हो भने फेसबुकमा चाहिँ एभाइलेबल नै छैन। र त्यसै गरी टिकटकमा पनि के कुरा के छ भनेपछि हाम्रो देश चाहिँ हाम्रो इलिजिबल छैन, हाम्रो देशमा डाइरेक्ट विथड्रल गर्न सक्दैनौँ, हाम्रो केही कुरा छैन। र त्यसै गर्दै अनि अन्तर्राष्ट्रिय पेमेन्ट छ जुन यो पेपल भन्ने, पेपल पनि नेपालमा एभाइलेबल छैन र यसबाट हामीले कारोबार गर्नका लागि, अनलाइन अर्निङ गर्नका लागि सहज वातावरण नै छैन, रजिस्टर नै छैन के। अनि त्यसपछि अन्य कुराहरू के छ भनेपछि क्रिप्टो रिलेटेड कुराहरू, क्रिप्टो करेन्सीबाट मान्छेले र देशले चाहिँ कत्रो ठुलो तरक्की गरिसके, तर नेपालमा त्यो कुरालाई ब्यान्ड गरेर चाहिँ हाम्रो चाहिँ आय गर्ने स्रोतहरूलाई चाहिँ बन्द गरिदिएको छ। सो यो कुरामा चाहिँ एकदम सुधार हुनपर्छ। र अहिलेको यो जुन विधेयक छ यसले चाहिँ विशेष गरेर चाहिँ नेताहरूलाई आफ्नो गरेको भ्रष्टाचार यो कुराहरूलाई चाहिँ बचाउने हिसाबले चाहिँ बनिएको छ। किन भनेपछि यसमा हामीले त्यो कन्टेन्टहरूलाई चाहिँ सेयर गर्दा उनीहरूको बारेमा केही भनेको बोलेको अथवा यिनीहरूले यस्तो गरेको भनेर सेयर गर्दाखेरि, लाइक गर्दाखेरि र कमेन्ट गर्दाखेरि पनि हामीलाई चाहिँ त्यस्तो समस्या आउन सक्ने भनिएको छ। र त्यो आफ्नो गरेको जुन भ्रष्टाचार नराम्रो कामहरूलाई चाहिँ बचाउनका लागि यो चाहिँ अहिले नेताहरूको काम हो भन्ने कुरा धेरैमा चलिरहेको छ। र यहाँ यो कन्टेन्ट हेर्नुहोस्, यसमा पनि धेरै कन्टेन्ट क्रिएटरहरूले, नेपालको ठुलो ठुलो कन्टेन्ट क्रिएटरहरूले के भनेका छन् त्यो सन्देश मार्फत तपाईँले पनि बुझ्न सक्नुहुन्छ।
सामाजिक सञ्जालको नियमनको खोल ओढेर हाम्रो वाक स्वतन्त्रतामाथि धावा बोल्ने दिवा सपना बुनिरहेका वर्तमान सरकारको यो निरङ्कुश पहललाई हामी यही सामाजिक सञ्जाल मार्फत नै खण्डन गर्छौँ।
आफ्नो धारणा राख्न पाउने, प्रश्न सोध्न पाउने, विरोध गर्न पाउने, जवाफदेहिता खोज्न पाउने हाम्रो अधिकार हो र त्यो खोज्दै गर्दा यदि जेल जानुपर्ने हो भने त्यसको लागि हामी तयार छौँ।
अनि त्यहाँबाट बाहिर निस्किएर जेलभित्रका मिसडिडहरूको बारेमा हामी कन्टेन्ट बनाउनेछौँ। अझै चर्को स्वरमा यो निरङ्कुशताको विरोध गर्नेछौँ।
अनि अर्को कुरा, हाम्रो भिडियो वा हामी जस्तै अन्य क्रिएटरहरूको यो भिडियोहरू हेरेर मात्र नभई एकपटक यो सोसल मिडिया बिल तपाईँहरू आफैले पढ्नुहोला।
र त्यसपछि हाम्रो यो कन्टेन्टमा तपाईँहरूको पनि सहमति छ भने #LetUsSpeak र #DivideSocialMediaBill hashtag use गरेर यो कन्टेन्ट सेयर पनि गर्न सक्नुहुन्छ।
र राष्ट्रिय सभा, प्रतिनिधि सभा जहाँ पनि यो बिल जान्छ नि, त्यो बिलको सुझाव चाहिँ तपाईँले त्यो वेबसाइटमा गएर वा तपाईँको सभासदलाई गएर दिन सक्नुहुन्छ। त्यो चाहिँ प्लिज गएर सुझाव चाहिँ दिन नबिर्सिनु होला उनीहरूको वेबसाइटमा।
यो मात्र होइन, तपाईँ आफूले जुन रूपमा शान्तिपूर्ण तरिकाले यसको विरोध या प्रतिवाद गर्न सक्नुहुन्छ त्यो गर्नुहोला।
किनभने अहिले बोल्न जरुरी छ।
तपाईँको लागि,
हाम्रो भविष्यको लागि, लोकतन्त्रको लागि।
देशको लागि,
र अनि अर्को कुरा भनेको बालेन शाहले पनि भर्खरै हिजो मात्र एउटा पोस्ट गरेका थिए कि जसमा चाहिँ मलाई बोल्न दे सरकार भनेर चाहिँ गीतको बलिदान गीत रहेको छ, त्यसमार्फत पनि भनेका थिए होइन। जसमार्फत हामीले चाहिँ अब के बुझ्न पर्छ भनेपछि हामीले यस्तो कुराहरूको चाहिँ आलोचना गर्नका लागि चाहिँ एकदम सही बाटो हुन पर्यो र हामीले चाहिँ मनमा लागेको कुराहरू भन्न पाउनु पर्यो होइन। सबैको कुरा त्यही छ। र यसमा के छ भनेपछि एउटा कुरो भनेको जस्तै बालेन शाह हाम्रो चाहिँ एकदम अहिलेको युवा पुस्ताको एकदम राम्रो नेता भनेर हामी चिन्छौँ होइन। उहाँले चाहिँ यस्तो कुराहरू सेयर गरेर राख्नुहुन्छ, तपाईँले फेसबुकतिर पनि देख्नुभयो होला होइन, यस्तो यस्तो भयो भन्ने कुरा। र अबदेखि त्यस्तो गरेमा पनि जेल हुन सक्ने भनिएको छ यो विधायकले। र त्यसै गरी अन्य अन्य कुराहरू पनि धेरै छन्। यो सामाजिक सञ्जालमा चाहिँ तालै लगाउने र त्यसपछि यो जुन हामीले अब नराम्रो लागेको कुराहरू यस्तो कुराहरू भन्न नपाउने यस्तो कुराहरू धेरै चलिरहेको छ। र अनि हामीले आफ्नो कन्टेन्ट क्रिएट गर्दाखेरि पनि हामीले तिनीहरूको बारेमा आलोचना गऱ्यौँ, नेताहरूको बारेमा यस्तो गरेको उस्तो गरेको भनेर बोल्यौँ भने पनि चाहिँ हामीलाई चाहिँ जेल हुन सक्ने, जरिमाना हुन सक्ने त्यस्तो कुराहरू दिएको छ। सरकारले चाहिँ हामीलाई चाहिँ मुखैमा ताला लगाउने गरेर यस्तो संविधानहरू पारित गर्न गइरहेको छ। यो पारित भयो भने चाहिँ हामीले आफ्नो कुराहरू स्वतन्त्र रूपमा चाहिँ हामीले बोल्न पाउँदैनौँ, केही कुराहरू आलोचना गर्न पाउँदैनौँ र त्यो कन्टेन्ट क्रिएट गरेर हामीले जनताहरूलाई सचेत गराउन पनि सक्दैनौँ। यो चाहिँ एक राणा शासनको पनि स्वरूप हो भनेर पनि धेरैजनाले भनेका छन्। सो यसबारेमा तपाईँले के लाग्छ त्यो चाहिँ कमेन्टमा लेख्नुहोला। र तपाईँको मनमा लागेको कुराहरू के छ, कस्तो छ, यो कुराहरू रोक्न मिल्छ कि नै र यसमा चाहिँ रोक्नका लागि के के गर्नुपर्छ, तपाईँले कस्तो लाग्छ यो कुराहरू चाहिँ कमेन्टमा गर्नुहोला। र अन्य कुरा के छ भनेपछि सक्यो भने सोसल मिडियाबाट कमाएर पनि मान्छे करोडपति भइसकेका छन् र यसबाट राम्रो अर्निङ गर्न सकिन्छ होइन। सो यस्तो कुराहरूलाई चाहिँ नेपालमा पनि इलिजिबल गराएर नेपालले कारोबार गर्न सके चाहिँ एकदम राम्रो हुन्छ हाम्रो युथको लागि पनि, कन्टेन्ट क्रिएटर सबैको लागि होइन। सो यसबारेमा धारणा के छ तपाईँ त्यो भन्नुहोला। र अनि अरू कुरा के छ भनेपछि यो क्रिप्टो रिलेटेड कुराहरू, अन्तर्राष्ट्रिय यस्तो पेपल यो कुराहरू र यो इलिजिबिलिटीको कुराहरू छ, त्यो चाहिँ हामीले अन गर्न पाए हामी कतिको चाहिँ कारोबार गर्न सक्थ्यौँ, हामीले कतिको चाहिँ अर्निङ गर्न सक्थ्यौँ र कतिको यो कारोबारहरू गर्न सक्थ्यौँ, जसबाट चाहिँ हाम्रो चाहिँ युथहरूको चाहिँ विकास सहज हुन्थ्यो होइन। सो त्यही भएर तपाईँले के लाग्छ कमेन्टमा चाहिँ गर्नुहोला। आजको लागि यति नै। तपाईँको मनमा लागेको कुराहरू चाहिँ तल छोड्न चाहिँ नभुल्नु होला होइन। सो प्रत्येकजनालाई युवाहरूलाई यो भिडियो चाहिँ सेयर पनि गर्नुहोला। सो त्यही अनुसार सबैलाई सचेतना मिलोस्। बाँकी चाहिँ यो विधेयकको बारेमा तपाईँलाई कस्तो लागेको छ कमेन्टमा चाहिँ लेख्न नभुल्नु होला।